न हामीले झडप गर्ने पक्षमा छौँ, न मुठभेडको पक्षमा छौँ। हामीले ठोस एउटा तपाईँले एउटा घर बनाउनुहुन्छ, नक्सा पास गर्नुहुन्छ, यो ठाउँमा हामीले यो तरिकाको घर बनाउन लागेको छौँ भन्ने एउटा त जानकारी हुनु पर्यो नि। स्थानीय तहमा खोइ त
24 नम्बर वडामा सोधेको जसो कि तपाईँहरूलाई सोधिएन,
सोधिएन,
तपाईँहरू कसैलाई सोधिएन, 81
सोधिएन। अनि अर्को एउटा पछि एउटा कुरा गर्नु, 24 वडा र यो धर्मपथको एरिया जुन तरिकाबाट वाइड बाटो छ, कमसेकम सहज वातावरण बढाएर यहाँ के गर्ने भन्ने कुरामा चाहिँ सहमतिमा आउन सकिन्छ।
छलफलमा आउन सकिन्छ।
तर न्यु रोडको पक्षमा तपाईँ भन्नु त 2 मिटर बाटो तपाईँको न्यु रोडमा काट्ने हो भने त्यहाँ तपाईँको भेहिकलको आउने जानेमा वातावरण कस्तो बन्छ ल भन्नु त। त्यो भनेको नै तपाईँको नो भेहिकल जोनको तयारी हो क्या। त त्यही कारणले गर्दाखेरि यहाँका स्थानीयहरू उत्रिनु बाध्य परेको होला।
त्यत्रो बैंकहरू छन्।
यो तपाईँको न्यु रोड मेन तपाईँको न्यु रोड गेटसम्मको एरियाको बाटोको वाइड हेर्नु त, त्यसमा तपाईँले 1.5 2-2 मिटर बाटो ठुलो पार्दा साथै बाटो सानो पार्दा साथै पेटीलाई बढाउने बेलामा बाटोको सङ्ख्या कस्तो हुन्छ, के गर्नु लागेको हो, त्यसको ठिक हामीले नीति ल्याउनु पर्यो भनेर भने क्या
तपाईँहरूले जस मेयरसँग त्यो कमिटीसँग बसेर छलफल गर्नुपर्ने माग है तपाईँहरूको।
हो त। हामीले भनिरहेका त्यही छौँ त। के होइन भने तपाईँको हाम्रो वडा अध्यक्षलाई नै म साक्षीको रूपमा अगाडि राख्न सक्छु।
गाह्रो छ।
आएको थियो एजेन्सी
अडियो के छ? अडियो
आएर उसले छलफल गर्ने उसले हिम्मत गरेको छैन। माथि देखाउनुहोस्, माथि उयो त्यहाँ बसेर पर्दामा लुकेर बसेको छ। अहिले हेर्छ त्यहाँबाट
जानु पाउँछ नि, माथि गएर इन्टरभ्यू लिएर आउनुहोस् त।
ल जानुहोस् माथि,
निष्पक्ष पत्रकार भने तपाईँहरू माथि गएर इन्टरभ्यू लिएर आउनुहोस् ल। बालेनको स्वकीय सचिव छन्, तपाईँहरूले इन्टरभ्यू लिएर आउनुहोस्, जानु पाउँछ नि तपाईँहरू त।
माथि ओम दाइ माथिबाट लुकेर हेरिरहेको छ क्या,
यहाँ छ क्या दुईजना, हेर्नु म छ जाँदैन पत्रकार मित्रहरू खोइ त। बालेनको स्वकीय सचिव छ, इन्टरभ्यू लिने हिम्मतै गर्दैन।
माथि सबै देखाउनुहोस् है, माथि लुकेर बसेका छन्, लुकेर।
को बालेनको स्वकीय सचिव माथि बसेको
माथि बसेको छ दुईजना।
तल भन, तल भन्न।
तल आइज।
ओए तल तल।
हाम्रै पत्रकार मित्रहरू फेरि उहाँको इन्टरभ्यू दिन डराउनुहुन्छ।
राजु पाण्डे सहित छ माथि, राजु पाण्डे, त्यसपछि स्वकीय सचिव, त्यसपछि
जाउनु माथि तपाईँहरू।
ल अलि पछाडि पछाडि जानु है। ल पछाडि पछाडि
तान्ने
माथि गएर तान्नु न।
पत्रकारहरू आउनु।
आइज है, आइज। तल आइज है।
ए लम्साएर पत्रकारलाई पठाइदिउ न। के हो यो?
नढकेल है, नढकेल। ओए तल आइज है,
हामीलाई दुःख दिने मान्छेलाई माथि राखेर
तल आइज, तल आइज, ए माथि आइज।
भुजेल थाप भन्ने को हो? तल आऊ भन्नु न।
पत्रकार मित्र जानु नि तपाईँहरू, तर हाम्रो माथि इन्टरभ्यू दिने बालेनको
ए कुकुर, ए दलाल,
किनभने फेरि किन भिरन्डै खोजेको किनभने किन अगाडि आउनु पर्यो नि?
मान्छे
किन अगाडि आएर
पत्रकारले गएर के गर्नु? पत्रकारलाई रोक्न पाउँदैन भाइ भन्दैछु।
पत्रकारलाई रोक्न पाउँदैन।
पत्रकारलाई रोक्न पाउँदैन,
सुनिल लम्साल भन्ने चोर माथि बसिरहेको छ।
ल त म जान्छु भने
पत्रकार जानुहोस्। ए आइडी
प्रश्न के राख्नु ल भन्नु।
होइन, त्यहाँ किन लुकेर बस्यो? हामीसँग किन माझमा नआएको भन्ने कुरा। हाम्रो
सुनिल लम्साललाई तल पठाउनु पर्यो कि सबभन्दा सुनिल लम्साललाई तल पठाउनु पर्यो।
हाम्रो
उहाँ नै हो कि मेन योजनाकार
होइन,
यसो
सुनिल लम्साल। सुनिल लम्साल किनभने उहाँसँग
दर्शकबिन्दु, उहाँहरूको स्पष्ट माग छ काठमाडौँ महानगरका मेयर बालेन शाह र स्वकीय सचिव लगायत राजु पाण्डेहरूसँग प्रत्यक्ष छलफल गर्ने, उहाँहरू यही माथि हुनुहुन्छ भने
होइन, सुनिल लम्साल जो योजनाकार छ, यसको योजनाकार सुनिल लम्साललाई चाहिँ तल पठाउनु पर्यो। हामी उहाँसँग कुरा गर्न चाहन्छु।
कुरा मात्रै गर्नुहुन्छ नि। अब यो हुज्जतले त डराउँछ नि मान्छेहरू।
ए बाबा तपाईँ त तिनजना मात्र भित्र पठाइदिन्छु र त्यहाँ, तर पत्रकार त जानु छ, उहाँहरूले छैन भनिरहेको छ, हामीले त्यहाँ देखेको छु।
हामी गर्ने के होइन, यता सुन्नुहोस्, यता पत्रकारजी, हामी आउने भने होइन, तपाईँ सोधेर आउनुहोस्, तपाईँ सोधेर आउनुहोस्, हामी आउँदैन, हामी आउँदैन।
तपाईँ आफै सोधेर आउनुहोस् ल, जानु ल, तपाईँ सोधेर आउनुहोस्
सुनिल लम्साल हो,
लिएर, तपाईँले इन्टरभ्यू लिएर आउनुहोस्।
सुनिल लम्साल
के भने नि तपाईँहरूको आवाज
दाइ मलाई नसुन्नुहोस्, यहाँ सुन्नुहोस्, मलाई पत्रकारको बारेमा नसुन्नुहोस्। हामीले के भन्यो भने माथि जो व्यक्ति जवाफदेही छ त्यो व्यक्ति माथि छ, उहाँहरूले छैन भनिरहेको छ।
माथि छ,
अब तपाईँ पत्रकारको नाताले गर्दाखेरि तपाईँ जानु, झ्यालबाट हामीले देखिसक्यौँ।
हामीले माथि झ्यालबाट देखिसक्यो क्या, देखिसक्यो।
ल हामी प्रयास गर्छौँ, तपाईँहरूसँग कुरा गर्नुपर्ने हो।
प्रयास गर्नु, पत्रकारलाई रोक्न पाउँदैन। ए पत्रकारलाई पठाउने
हाम्रो के लम्साल भन्नुभयो?
सुनिल लम्साल, सुनिल लम्साल
माथि हुनुहुन्छ?
जानु त,
उहाँहरू
पत्रकारलाई रोक्न पाउँदैन, पत्रकारलाई रोक्न पाउँदैन है।
हुनुहुन्छ कि नै? माथि जाने।
भर्खरै हामीले झ्यालबाट हेरेको, हामीसँग प्रत्यक्ष कुरा भइसक्यो।
भर्खरै देखेँ भन्नुहुन्छ। तपाईँहरूले बहसको लागि छलफलको लागि वातावरण मिलाउनुहोस्।
त्यही कुरा
हामी माथि जान्छ।
छिनोफानो गर्नलाई त पत्रकार
ल हामी माथि,
तपाईँहरूले बहसको लागि छलफलको लागि वातावरण मिलाउनुहोस् है। गाह्रो स्थानीय नै उठाएछ, के गर्नुहुन्छ?
पत्रकार महोदय, ए तपाईँ त गलतै गलत हो, कस्तो कुरा गरे भने एउटा भूमिका खेल्नु त ल, यहाँ वार्ता गर्ने भूमिका खेल्नु त।
ल वार्ता गरिदिनुहोस्, ल वार्ता गरिदिनुहोस्, ल हामी वार्ता गर्नु, हामी झगडा गर्दैन, ल वार्ता गर्नु, ल
तपाईँहरू के यो आदेश आदेश भन्ने हो? ल हामी झगडा, हामी विवाद गर्दैनौँ, ल वार्ता खेल्ने भूमिका खेल्नु त। तपाईँहरू आदेश आदेश किन भन्ने?
हामीलाई माथि जाने व्यवस्था मिलाइदिनुहोस्। माथि लुकेर बसिराख्नु भएको छ,
कोही छैन भने
नभए पनि नहोस्, नभए नहोस् त, जान्नु त पायो नि।
उहाँहरूले भन्नुभएको छ। हो कि होइन, छ कि छैन?
दुईजना पत्रकारलाई मात्रै पठाउनु न।
हामीलाई मात्रै दुईजना,
म मनोज सापकोटा, साहिल केसी, दुईजना।
मेरो म साहिल केसी। ल दुईजनालाई मात्र पठाइदिनु, माहौल अलि ल
हामी
म सोधेर आउँछु।
ल सोधेर आउनु, सोधेर आउनु न,
ल सोधेर आउनुहोस्।
माथि छ के दाइ यार तपाईँ?
होइन सोधेर आउनु भएको छ के छ बुझ्नलाई। तपाईँहरू अप्ठ्यारो नमान्नु, हामी पत्रकार गयो भने पनि हामी समन्वय नै गर्छौँ क्या। पत्रकार न्यायको पक्षमा छन्, ढुक्क हुनुहोस्।
गल्ती हाम्रो हो। कस्तो घर यो तपाईँको
यो
सार्वजनिक ठाउँ हो यो, दमकल हो, दमकल, कसैको व्यक्तिगत घर होइन यो।
महानगरको घर हो यो।
हो, महानगरको आफ्नो घर हो, किन जान नपाउनु? तपाईँ कस्तो पत्रकार? तपाईँलाई आफ्नो अधिकारै थाहा छैन। तपाईँ घर हो, छिर्न पाउँदैन भन्नु।
तपाईँहरू यहाँ सडकमा त आउन गाह्रो भनेको अप्ठ्यारो मानिरहनु भएको छ, अब घरभित्र त कसरी छिर्नु त?
घर होइन भने महानगरको घर,
कसरी घर भनेको त्यसलाई कसरी घर भन्छ?
होइन, यहाँ एउटा कुरो के बुझ्नु पऱ्यो भने
महानगरको कार्यालय।
हो
रोक्न पाउँछ पत्रकारले?
पत्रकार चाहिँ आउन डराउँछन् अचेल, धेरै धेरै
पाउँछ पत्रकारले?
डर लाग्दछ तपाईँहरू जान्न डर लाग्छ?
पिटाइ खान्छन्। पत्रकारमाथि पनि त ज्यान लाग्नु भएको छ।
हामी जानुलाई
हामी तपाईँले भनेको मान्नु तयार छौँ, हामी माथि हेर्न तयार छौँ।
सुन्नु, यस्तो सोध्छ, लागुपर्ने बाटो
जानुहोस् न, माथि छ भनिरहेको
त तपाईँहरूको आवाज जस्ता त्यस्तै लाग्छ।
होइन। मैले के भनेको छु भने यो नदेखाउँदा मैले के भने
गल्ती होइन, गल्ती को देख्यो त यहाँ?
अब हामीले त न्यायाधीश होइन नि
बालेनको नाम नलिनु, संस्थाको नाम
होइन, मैले गल्ती को देखेँ त? छैन भने त जान दिनु होइन।
हो, छैन भने हामी चाहिँ हेर्छौँ, हो जान्छौँ।
महानगरपालिका प्रमुख भन्नुहोस्, तर बालेन नभन्नुहोस् क्या।
जस्तो कि हामी एकछिन बसेर हामी जाँदाखेरि उहाँहरूलाई डर होला हामीले पिट्ला भनेर,
क्वेसन यस्तो सोध्छ कि बालेनले गरेको कुरा चित्त बुझाएको छ कि छैन, त्यस्तो क्वेसन हुन्छ? महानगरपालिका भन्नु पर्यो नि त।
हो
के त्यो सेलिब्रिटी
त्यही भएर हामीले पत्रकारलाई पठाउनु खोज्दाखेरि त जान दिनु परेन पत्रकारले।
ठिक छ, ठिक छ, ठिक छ, हामी कुरा
ठिक छ, हामी जानु तयार छौँ।
चाहना चाहिँ के, चाहना चाहिँ के भन्नुहोस्, के चाहना?
चाहना के हाम्रो विरोध हुँदा
जनतासँग उनीहरूले वार्ता गर्ने वातावरण गराउनु पर्यो।
ल सोध्ने उहाँ माथि हुनुहुन्छ, अझै सोध्नुहोस्, उहाँसँग सोध्नुहोस्।
तपाईँहरूले हामी यहाँ संवादको लागि बसिरहेछौँ,
हजुर
तपाईँहरू पत्रकार हो नि त होइन?
तपाईँहरूले।
संवादको लागि बसिरहेछौँ।
हो पत्रकार हो, गाउँ छ।
हो भन्नुहोस्। हामीसँग जवाबदेही भएको मान्छे, आजको जवाबदेही नगरपालिका जवाब दिने मान्छे यहाँ माथि बसिरहेछ, उहाँले छैन भन्दै हुनुहुन्छ। यहाँ सबै साथीले माथि अघि झ्यालबाट हेरेको देखाएको छ, उहाँहरू सोध्नु पऱ्यो। ल उहाँले तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ यहाँ दमकलको अगाडि कोही दमकल आयो भने यहाँ जानु मिल्छ? उहाँहरू यसरी बस्नु मिल्छ? यहाँ दमकल जाने अगाडि ढोकामा यसरी बस्नु मिल्छ? तपाईँ भन्नुहोस् न।
अनि तपाईँले
तर फेरि तपाईँ जतिको तपाईँ हेर्दै समझदार हुनुहुन्छ, तपाईँलाई थाहा छ कतिपय कुरा चाहिँ उहाँहरूले पनि सुरक्षा चुनौतीको कुरो पनि हुन्छ, यतिको सङ्ख्यामा तपाईँहरू हुनुहुन्छ, हामी छौँ, अरू छ होइन, त्यो हिसाबले पनि सकेसम्म नराम्रो केही नहोस् भन्ने चाहना पनि त होला नि।
हामी स्थानीय मान्छे, हेर्नु सुन्नु, हो एकदमै हो। यता सुन्नुहोस्, हामीले सुन्नु, झडप गर्ने मान्छे हाम्रो छैन, उहाँहरू नै छ नि नरप्रहरी लट्ठी लिएर अगाडि बस्नुहुन्छ।
झडप भयो भने उहाँहरू दुई तिनजनाको सङ्ख्यामा तपाईँहरू
हामी त ऊ त्यहाँ बसिरहेको थियो, तपाईँ मसँग आएको होइन त्यहाँ बसिरहेको, उहाँहरू नै हेर्नु
हो
लट्ठी लिएर ऊ तैनात भइसक्यो।
दमकल जाने, यता सुन्नु सर, दमकल जानुपर्ने ठाउँमा यसरी गेटमा यसरी बस्नु मिल्छ उहाँहरू?
उहाँ किन लट्ठी लिएर आउनु भएको?
हामी बसेछौँ, हामी त पारी बसिरहेछौँ। तपाईँले उहाँसँग सोध्नुहोस् न किन यसरी बस्यो भनेर। यहाँ दमकल आउनु पऱ्यो भने उहाँले बाटो छेक्नु पर्दैन, यहाँ जान सकिन्छ?
हो।
अनि यसको जवाब दिएको मान्छे अघि हाम्रो सुनिल लम्साल भन्ने मान्छे, हामीले मलाई अरू के थाहा छ, साथीले
को को छ माथि यहाँ, को को माथि भएको आशंका को को?
माथि
माथि तपाईँहरू
भनेअनुसार
जानुहोस् न
जानु न,
सुनिल लम्साल भन्ने मान्छे, सुन्नु, सुनिल लम्साल पत्रकार महोदयलाई म विनम्र अनुरोध के गर्छु भने तपाईँ एकछिन बुझिदिनुहोस्, हामी आउनेवाला कोही छैन, हामी शान्तिप्रिय हो।
तपाईँहरू, त्यही त भन्नु, हामीलाई सोध्नु भनेर थाहा हुन्छ, तपाईँ जानुहोस् न माथि,
तपाईँहरू दुई तिनजना माथि जानुहोस्, यसको कारण किन हो त आए बुझ्नुहोस्, हामीलाई जानकारी मात्रै दिनुहोस्, हामीले बस्ती खोजे हो।
हामीलाई त्यसको जानकारी दिनुहोस्, जानकारी मात्र दिनुहोस्, उहाँ छ छैन भनेर जानकारी मात्र दिनुहोस्।
अनि त्यसपछि ल हुनुहुन्छ उहाँहरू त्यहाँ हुनुभयो
तपाईँ सुरक्षा गर्नुहोस्,
संवाद गर्नु पर्यो।
संवाद
भने के गर्नुहुन्छ
संवाद
गर्नु पर्यो नि,
तपाईँहरू?
उहाँ
संवाद
संवाद गर्नु।
आधिकारिक रूपमा मेयरबाट आउनुभयो हो भने, उहाँ काठमाडौँ
गर्न आउनु पर्यो नि, छ भने संवाद गर्नु पर्यो नि,
यता सुन्नुहोस्,
महानगरपालिकाको आधिकारिक मान्छे हो भने संवाद गर्न
संवाद गर्नु
यता सुन्नु,
आउनु पर्यो।
परेन।
हजुर हजुर,
के ढोन्डै निम्त्याएको हो त?
उहाँ साँच्चै साँच्चै उहाँ नेता जनभावना बुझ्ने मान्छेहरू हो भने उहाँ लुकी लुकी झ्यालबाट हेर्नुपर्छ। सुनिल लम्साललाई सुनाउँदैछु म, सुनिल लम्साल योजना कार्य उहाँको यो यसको योजना कार्य किन हामीले पनि कुरा
यो योजनाको यहाँ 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 यो
आजको यो कार्यक्रमको योजनाकार भने सडक पेटीको विस्तारको योजनाकार उहाँले नै भने है, फेरि म नै हो भनेर उहाँले नै भने आफैले।
सडक पेटी विस्तारको ए आफैले आफैले गर्नुभयो
अहिले कुरा होइन, यो 3 महिनाको कुरा हो।
3 महिना अगाडि।
त्यहाँदेखि हामी उहाँहरूसँग चाहिँ वार्तामा बस्नु तयार थियौँ कि अब आउँदैन त, आज पनि उस्तै झ्यालबाट
हजुर
हामीलाई पनि जानकारी हुनु पर्यो नि डिपिआर।
हेरिरहेको छ अरे, तपाईँ गएर सोध्नुहोस् न प्लिज।
तपाईँहरूले सोध्नु,
ठिक छ, हामी कोसिस गरौँला।
हामी यहाँको जनता छ नि, हामी यहाँको जनता विकास विरोधी होइनौँ, सहमतिमा जाउँ, विकास गरौँ।
ल हामी बुझ्ने प्रयास गर्छौँ। ल हस् हस्, ओके।
त्यही त।
सहमतिमा गएर विकास गरौँ होइन?
विकास चाहिँ कस्तो हुनु पर्यो भने समस्त नेपाली स्थानीयवासी सबैको विकास हुनु पर्यो।
हो।
हो
हामीलाई हाम्रो मात्र विकास खोजे होइन, त्यही भनिदिनुहोस् जानुहोस् उहाँलाई।
हस्।